विगत वर्षहरु झैँ यस वर्ष पनि सिलगढीस्थित खोलाचन्द फाप्री भानुभक्त जन पुस्तकालयद्वारा भानु जयन्तीको अवसरमा डाबग्राम-१, डाबग्राम-२, फाराबारी, १० माईल अनि सेभोक क्षेत्रका यस वर्ष माध्यमिक एवं उच्च माध्यमिक परीक्षामा पहिलो दर्जामा उत्तीर्ण भएका नेपाली भाषी विद्यार्थीहरूलाई चौथो भानुभक्त शैक्षिक सम्मान २०२४ प्रदान गरिने भएको छ। आइतबार खोलाचन्द फाप्री भानुभक्त जन पुस्तकालयमा सम्पन्न भएको पुस्तकालय कमिटिको सभामा यस वर्ष पनि भानुभक्त शैक्षिक सम्मान प्रदान गरिने घोषणा गरिएको कमिटिको पक्षबाट अध्यक्ष परिमल थापा, सचिव विकास तिम्सिना, कोषाध्यक्ष कृष्ण शर्मा, उपाध्यक्ष राहुल मंगरले जानकारी गराएका छन्।
नमस्कार सम्पूर्णमा है, म विकास तिम्सिना र आज खोलाचन्द फाप्री भानुभक्त जन पुस्तकालयको म सचिवको रूपमा आज हजुर समक्ष आएको छु भने मसँग हुनुहुन्छ हाम्रो भानुभक्त जन पुस्तकालयका अध्यक्ष परिमल थापा यहाँ हुनुहुन्छ। यसरी नै कोषाध्यक्षमा कृष्ण शर्मा यतापट्टि हुनुहुन्छ भने उपाध्यक्ष यहाँ राहुल मंगर हुनुहुन्छ। र खोलाचन्द फाप्री भानुभक्त जन पुस्तकालय विगत ५ सेप्टेम्बर २०२०मा स्थापना भएको भने त्यसै वर्षदेखि हामीले प्रत्येक वर्ष भानुभक्त शैक्षिक सम्मान प्रदान गर्दै आइरहेका छौँ। र यो शैक्षिक सम्मान कार्यक्रम सेभोक बजार १० माइल फरेस्ट बस्ती हुँदै डाबग्राम-१, डाबग्राम-२ अनि फाराबारी क्षेत्रका नेपाली भाषी विद्यार्थीहरूलाई प्रदान गरिने गरिन्छ भने जो माध्यमिक अनि उच्च माध्यमिकमा ६०% भन्दा अधिक अङ्क ल्याएर उत्तीर्ण गरेका हुन्छन् ती विद्यार्थीहरूलाई भानुभक्त जनपुस्तकालयको तर्फबाट सम्वर्धना सम्मान गर्ने कार्यक्रम रहेको छ भने विगतमा हामीले ३ वर्ष यस सम्मान कार्यक्रम गरिसक्यौँ भने यस वर्ष हाम्रो चौथो भानुभक्त शैक्षिक सम्मान कार्यक्रम हुन लागिरहेको छ र हामी १३ जुलाई भानु जयन्तीको दिनमा गरिनेछ र शनिबार परेको छ। र यस कार्यक्रम यस वर्ष हामी दुई चरणमा गर्दैछौँ। बिहान ११ बजीदेखि पूर्ण रूपले शैक्षिक कार्यक्रम हुनेछ भने दिउँसो साँझ ५ बजेदेखि हाम्रो सांस्कृतिक कार्यक्रमहरू गरिनेछ र त्यस बिचको अवधिमा हाम्रो लन्च ब्रेक गरिनेछ।
सबैलाई नमस्कार है। र विशेष विगत वर्षदेखि हामीले तेस्रो भानु शैक्षिक सम्मानदेखि केवल विद्यार्थीवर्गलाई मात्र नभएर यस क्षेत्रका जति पनि व्यक्तित्वहरू जसले समाज क्षेत्रमा प्रतिभा कुनै पनि क्षेत्रमा शैक्षिकको सँगसँगै तपाईँको खेलकुद भयो, साहित्य भयो, त्यो क्षेत्रमा पनि जसले हाम्रो यस क्षेत्रलाई चिनाउनमा उहाँहरूले काम गर्नुभएको छ, उहाँहरूलाई पनि हामी विगत वर्षदेखि सुरु गरेको छौँ भानु सम्मान भनेर। र विस्तृत रूपमा त तपाईँलाई हाम्रो सेक्रेटरी विकास तिम्सिनाज्यूले भनिसक्नु भएको छ र सबैलाई यही हामी भन्न चाहन्छौँ, यस वर्ष भानु शैक्षिक सम्मान साथै हाम्रो प्रोग्राम पनि छ, हामीले प्रोग्राम पनि गर्न सोचिरहेको छौँ र सबैलाई नै हामी स्वागत गर्दछौँ। तपाईँहरू पनि आउनुहोस्, जुट्नुहोस् हामीसँग।
नमस्कार सबैलाई। प्रत्येक वर्ष हामी 4 वर्षदेखि भानु शैक्षिक सम्मान भयो अनि अर्को हाम्रो प्रतिभाहरूलाई जसरी परिमल राणाज्यूले भन्नुभयो, प्रतिभाहरूलाई हाम्रो यो भेगको प्रतिभाहरूले जसरी जसले चाहिँ हाम्रो यो भेगलाई चिनाइरहेको छ त्योहरूलाई हामीले एउटा प्रोत्साहन मिलोस् भनेर। त्यसरी नै एउटा कोही कोही नानीहरूले होइन पढाइमा होस् कुनै फिल्डमा जाँदाखेरि एउटा बाबुआमाको पनि ठुलो भूमिका हुन्छ एउटा गार्जेनको। त्यही भएर यो वर्ष चाहिँ हामी जति पनि विद्यार्थीहरू छन् र जसलाई हामी हाम्रो प्रतिभाहरूलाई सम्मान पनि दिन्छौँ, उहाँहरूको गार्जेनलाई पनि हामी एउटा सम्मान जनाउने हामीले योपालि एउटा विचार गरेको छौँ। र हाम्रो जुन सम्मान कार्यक्रम हुनेछ यो वर्ष जुन चौथो हाम्रो छ, त्यसमा हामी नानीहरूलाई पनि सँगै गार्जेनलाई पनि अभिभावकहरूलाई पनि हामी गर्ने हाम्रो त्यही विचार छ योपालि। र आउनुहोस्, जुड्नुहोस्, हाम्रो यो भानु जयन्तीको दिन हाम्रो प्रोग्राम हुनेछ र आउनुहोस्, सबैजनालाई स्वागत छ। नमस्कार।
नमस्कार सबैमा है। यहाँ हाम्रो दाजुहरूले जसरी भन्नुभयो, यहाँ भानुभक्तको कार्यक्रम अब यहाँ पर्सि 13 तारिक होइन, भानु जयन्तीको दिन हामीहरू यो सम्मान कार्यक्रम गर्छौँ जहिले साले। त्यसै गरी सबैजना उपस्थित भइदिनुहोस्, 13 तारिक आउनुहोस् होइन। हाम्रो आउँदो भविष्यको नानीहरूलाई सबैजना मिलेर केही राम्रो ज्ञान दिउँ, राम्रो कुरा दिउँ, जे जति जानेको छौँ सबैले एउटा गार्जेनको रूपमा, अभिभावकको रूपमा सबैले राम्रो ज्ञान गुण नानीहरूमा केही राम्रो कुराहरू आओस्, तपाईँहरू पनि आउनुहोस्, नानीहरूलाई यसो शिक्षाहरू दिनुहोस्। धेरै पढाइको क्षेत्रमा नभए पनि अरू क्षेत्रमा पनि सबै कुरा सबैले आफ्नो क्षेत्रको सबैकोमा एक एकवटा ज्ञान हुन्छ, जस्तो पनि त्यहाँ आएर दिनु सक्नुहुन्छ तपाईँहरूले होइन, राम्रो कुरा नानीहरूलाई सिकाउनुहुन्छ। त्यसैले सबैजना आइदिनुहोस् यो हाम्रो भानु जयन्तीको कार्यक्रममा, शैक्षिक सम्मान कार्यक्रममा आएर जोडिदिनुहोस् सबैजना। हामीले धेरै वर्षदेखिको राम्रो राम्रो कार्यहरू गरेर आएको छौँ। तपाईँहरूको उपस्थितिले गर्दा अझै हामीलाई उत्साह हुन्छ, अझै हामीलाई जोस बढेर आउँछ कार्य गर्ने, तपाईँहरू आइदिनु भयो भने। त्यही भन्दै तपाईँहरूलाई म सबैलाई नै गाउँवासीदेखि लिएर बाहिर बाहिर जतिजनाले पनि हाम्रो यो कुरा सुनिदिनु हुनेछ उहाँहरूलाई अनुरोध गर्दछु, हाम्रो यो कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने। धन्यवाद।